सधैँ तिमी खुसी हुनु, मेरो मनको चाहना सबै तिमीलाई एक्लै दिनु। के गर्नु जिन्दगीमा भए भरको दुःख पाए, त्यसैले होला घर छाडी पनि खाडी आए। के पाएको जिन्दगीमा सधैँ दुःख हुने रहेछ, मन मेरो रुँदा पनि।
So hello and namaste to everyone. And it's me Nijan Vlog from Qatar. होइन, अनि त्यही हो, आफ्टर लङ टाइम होइन, सबैलाई welcome to my vlogs. अनि त्यसपछि welcome to my vlogs, vlog जे भन्दा नि भयो, मैले पुरै
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
बिर्सिसक्यो, किनकि मेरो काम भनेकै पुरै काममै फोकस भइरहेको छ नि त अहिले। काममै फोकस भएर चाहिँ एभ्रिथिङ is मैले बिर्सिसकेँ क्या। अब हुन्छ नि, अब भ्लग बनाउन पनि अब अलिक त लाज लाग्ने, अप्ठ्यारो लाग्ने होइन, अब त्यस्तै ठाउँमा छ नि त। नेपाल भइदियो भए त जहाँ पनि सट्ट फोन छिक्यो बनाइहाल्यो, नो प्रब्लम थियो नि त, यहाँ प्रब्लम छ नि त। अनि त्यही हो, अरू त के भन्नु। अनि धेरै पछि चाहिँ भ्लग बनाउन मन लाग्यो। अनि आजको विशेषता भ्लग भनेको चाहिँ मेरो छुट्टी छ, आज मन्डे
हाँ, ये बड़ी अच्छी बात कही आप।
छुट्टी छ। अनि भ्लग नबनाएको पनि सायद त 8-9 महिनै भयो होला, 8-9 महिना भयो, भइसक्यो, 8-9 महिना भयो। अनि त्यसपछि मैले चाहिँ नेपालबाट कुछ सामान पठाइदिन लगाएको थिएँ र आइसक्यो पनि सामान, त्यो चाहिँ भ्लग बनाउन पाइनँ किनकि यहाँनिर एउटा दाइले ल्याइदिनु भएको थियो। अनि जोस, अनि आजको भ्लग भनेको चाहिँ मेरो एज अ नर्मल डे, मेरो लाइफ कसरी कतारमा बितिरहेको छ, मैले के गरिरहेको छु, कस्तो गरिरहेको छु होइन, त्यसकै बारेमा हो। अनि काम साम यताउता I will show you everything what I am doing here होइन, त्यही हो। अनि अहिले चाहिँ म यहाँ केटाहरूको चुरोटको एसोसिएसन छ। अनि अहिले चाहिँ मैले के ल्याएँ भन्दाखेरि यो धनियाँ, यो धनियाँ कति पर्छ? 2 रुपियाँ है, यसको 2 रुपियाँ। अब 1 रुपियाँको 45 कति हुन्छ? यो खोर्सानी नि 2 रुपियाँ। अनि गोलभेडा, यो गोलभेडा कति थाहा छ? 3 रुपियाँ कि 4 रुपियाँ, 4वटा पिस मात्र छ, 1 रुपियाँको 1 पिस। अनि यो प्याज होइन। अनि मैले मेरो घरबाट मगाएको चिज एकदम पर्फेक्ट जुन हुन्छ नि, मलाई इच्छा थियो, अनि मैले त्यो मगाएको भनेको
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु होइन। ओहो, यो चाहिँ मेरो रुम होइन, यो चाहिँ मेरो रुम भयो। यो गीत चाहिँ बन्द गर्नुपर्छ होइन। अनि
अरे टेंशन नहीं लेने का, अपुन है ना।
गीत बन्द गरेर चाहिँ देखाउँ, let's enjoy है एकछिन एकछिन। अनि यहाँ हाम्रो यहाँ आले थापा मगर चाहिँ सुतिरहेको छ बिचरा, कामबाट आएको होला। अनि मैले घरबाट त्यस्तो केही मगाएन। मेरो यो चाहिँ दराज है, हाम्रो म्याकडोनल्ड्सको दराज यो चाहिँ। अनि यो चस्मा कतिलाई याद आयो होला, यो चस्मा होइन, याद आयो कि आएन? यो चस्मा मगाएँ। अनि त्यसपछि बुढीले हालिदिएको है फेरि सबै कुरा। अनि मेरो न्यू चिज आइसकेको छ। मेरो न्यू के हो भन्दाखेरि चाहिँ यो निजन भ्लग होइन,
हमको सिखा रिया है।
पछाडि के छ, पछाडि के छ हेर्न, यहाँ निजन भ्लग छ है। अनि अरू पनि म देखाउँछु है। यो एउटा भयो। अनि त्यसपछि यहाँ अर्को छ, यो चाहिँ मेरो बुढी।
Love you forever.
मेरो बुढीले पठाइदिएको है। Sorry girls, I am in love with my wife रे। अनि यो चाहिँ को हो? मेरो प्रिन्सेस है, यो मेरो प्रिन्सेसको आँखा भयो। अनि अर्को पनि छ एउटा टी सर्ट, 3टा टी सर्ट पठाइदिएको थियो। अनि यो निजन भ्लग, यो चाहिँ व्हाइट टी सर्टमा छ। अनि पछाडिपट्टि चाहिँ drop the gears and the disappears होइन, अनि यस्तो छ। अनि अब के भन्ने, खोइ के भन्ने यार, बोल्न नि मैले त केही कुरै पाउँदैन है। अब बोल्न नि के बोल्नु, गर्नु नि के गर्नु। हाम्रो यहाँ किचनमा आइसक्यो होइन। अब टक्क खानासाना बनाउनु पर्छ होइन। अनि यहाँ चाहिँ दाल पाकिसक्यो, दाल भन्दा नि यो के भन्नु अब यसलाई, बास अब यसलाई टक्क बास अचार ढेँडै भएछ नि त मुला, तर केही छैन, ढेँडो भयो नि ठिक छ। यहाँ गुन्द्रुक चाहिँ झनै नलडिरहेको गुन्द्रुक छ, सबै बुढीले पठाइदियो। अब टक्क पकाएर ड्याङ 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 खाइदिउँ होइन। त्यही अब प्याज स्याज काट्नुपर्छ, यताउता गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ बरु गोप्रोबाटै सुट गर्दै ठिक जस्तो लागि म गोप्रो लिएर आएर राख्छु। तर गोप्रोमा चार्ज छ कि छैन, यो रुम यति चिसो छ होइन, एसी कति 21मा चलिरहेको छ, बाबा चिसो छ कि फ्रिजमा सुते जस्तो हुन्छ। सुत्दाखेरि त म ब्ल्याङ्केट स्याङ्केट ओढेर सुत्नुपर्छ मैले, जाडो हुन्छ। मेरो टी सर्ट अझै पनि आइछ, निजन भ्लग सब्सक्राइब गर्नु पर्यो यार, जे गर्दा नि हुन्छ, नो प्रब्लम, एज you विस। आलेको कहाँ धरानको हो तिमी?
धरानको बुङ्गुर हो।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
भुँडी देखाउ देखिएको क्या घटाइदिएर पनि यत्रो भुँडी थियो घटाइदिएर। अब चाहिँ हामी टक्कै गोप्रो अन गरौँ होइन, तर गोप्रो चल्दै चल्दैन मलाई नि।
के साह्रो धेरै
चार्ज त मैले बास 81% चार्ज रहेछ। अब टक्क म यहाँ गोप्रो सेट गरेर अनि गोप्रोबाटै हालिरहेको छु चाहिँ। हेरौँ अब कस्तो कस्तो काम हुन्छ हाम्रो है त। ल सो गाइस, मेरो उयो के अरे गोप्रोमा चाहिँ वार्निङ धेरै तातो भएर गोप्रोमा वार्निङ देखाइदिइरहेको, धेरै हट भएर के तातो भएर अटोमेटिक अफ भइदिइरहेको। मेरो गोप्रोमा चाहिँ गोप्रोलाई चाहिँ धेरै हट भएर होइन अनि अफ भइदिएर त्यही भएर यहाँ एसीमा ल्याएर राखिदिनु पऱ्यो। त्यही हो, मेरो एभ्रिथिङ is okay भइसक्यो। अब फेरि मोबाइलबाट बनाउने ल, अब मोबाइलबाट बनाउँ ल, ओके है त।
अच्छा, हमको सिखा रिया।
सो गाइस, म चाहिँ अहिले टक्क गुन्द्रुक खाँदैछु होइन। यो मेरो भटास नेपालबाट ल्याएको। अनि यहाँ चाहिँ मेरो दाल पाक्दैछ, यहाँ ससेज पाक्दैछ, यहाँनिर मेरो भात छ होइन। अनि त्यसपछि हो अचार, के को भन्दा गुन्द्रुकको। माया कसम मेरो कान कस्तो दुखेको। अनि त्यही हो, अब चाहिँ हामी टक्क भात सात खाइन्छ होइन। अब भात सात पक्यो, अब सबै सक्यो, यो चाहिँ उतै लगाएर राख्नुपर्छ। मेरो करेन्ट लोकेसन चाहिँ कहाँ हो भन्दाखेरि कतार दोहा ओम सलाल मोहम्मद म काम गर्ने ठाउँ। अनि त्यसपछि ओम सलाल अली चाहिँ मेरो रुम हो, म बस्ने चाहिँ ओम सलाल अली हो। 1 घन्टा अगाडि उठेर काममा जानुपर्छ, अनि त्यसपछि 1 घन्टा लाग्छ काम पुग्दाखेरि, यताउता गर्दै त्यो टाइम सकिन्छ। भोलि देखिहाल्छ म भोलि एभ्रिथिङ is okay bro, म भोलि भनिदिन्छु सबै है। ल सुन राम्रोसँग, मलाई फेरि कता कता ऱ्याप हान्नु कि हान्नु कि जस्तो लागिरहेछ, म ऱ्याप पनि हानिदिन्छु फेरि होइन कहिलेकाहीँ चाहिँ। अनि त्यही हो, अब हामी भात सात काम तरकारी सरकारी पाक्यो, भात खाने सुत्ने, भोलि बिहान उठ्ने। भोलि चाहिँ मेरो 11 बजीबाट बेलुका 11 बजीसम्म छ ड्युटी। र सो गाइस, अहिले चाहिँ हाम्रो टक्क खानासाना रेडी भएर म त भ्लगै बिर्सेछ क्या, यो हुन्छ नि अब यो दिमागको माइन्डै कस्तो भइसक्यो भनेपछि
डिप्रेशन, मैं डिप्रेशन में रहता हूँ हमेशा, अभी मैं डिप्रेशन में हूँ, माँ कसम।
काम आयो, भात खायो, सुत्यो, उठ्यो, फेरि काममा गयो छ नि त। जस्ट डेली रुटिन मेरो त्यस्तै भइरहेछ नि त। त्यहाँ गीत बजिरहेको छ होइन। मैले चाहिँ टक्क के हो के हो मैले के भन्नु आँटेँ बिर्सिरहेको, I'm so sorry for that होइन। कस्तो भयो भन्दाखेरि चाहिँ मैले टक्क भात पनि खाइसकेँ, बिर्सेछु भ्लग बनाउन, किनकि अब 8-9 महिना झन् झन् 1 वर्ष भइसक्यो भनौँ भ्लग नहालेको होइन। अनि टक्क बिर्सेँ चाहिँ यहाँ चाहिँ मेरो टक्क यहाँ भात सात यहाँ आले भाइ पनि भात खाँदैछ होइन। अनि जस्ट त्यही हो, विदेशको लाइफ चाहिँ कस्तो छ भन्दाखेरि जब भिडियोमा हेरिन्छ नि, भिडियोमा हेर्दा यस्तो लाग्छ कि माया कसम यसको लाइफ बवाल छ, त्यो हुन्छ सबैलाई होइन। भिडियोमा जुन कुरा भिडियोमा देखिन्छ त्यो कुरा रियलमा छुट्टै नै हुन्छ। अनि त्यही हो, अब भात सात खायो, भोलि बिहान फेरि काममा जानुपर्छ। अहिले 1 बजिसक्यो, अब भोलि बिहान 11 बजे काममा जानुपर्छ। 11 बजे काममा जाने भनेपछि 9 बजे उठ्नु पऱ्यो, 10 बजे गाडी आउँछ। अनि त्यसपछि 11 बजेबाट काम सुरु हुन्छ मेरो, अनि बेलुका 11 बजे आउँछु म। अब यस्तै छ भनौँ लाइफ होइन। अब सो गाइज, अहिले चाहिँ म ट्याक्क ड्युटी जाँदैछु होइन। अनि यो चाहिँ म ड्युटी जाने गाडी चाहिँ हो, यसमा चढेर टक्क ड्युटी जान्छु। अनि ड्युटी गरेँ भिडियो हाल्छु। मेरो अरू भन्दा पनि कान दुखेर बबाल गाह्रो भइरहेछ क्या, अनि बिरामी होला जस्तो भइरहेछ। अब स्टोर गएर त्यसपछि हस्पिटलको फर्म माग्नु पऱ्यो, अनि हस्पिटलको फर्म मागेर अनि हस्पिटल एकचोटि जानु पऱ्यो। अति नै गाह्रो भयो यार।
माया कसम यस्तो गाह्रो भइरहेछ, कसरी व्यक्त गर्नु यार माया साला। अनि अब त्यही अब 2 मिनट बाँकी छ, गाडी आउँछ, यही गाडीमा जाने। यहाँभित्र ड्राइभर बसिरह होला, ड्राइभर चाहिँ श्रीलङ्काको हो होइन। त्यही हो, अब हामीले गाडीमै भेटौँ होइन। अब भ्लग पनि बनाउँछ भने जहिले यस्तै हुन्छ, के के हुन्छ हुन्छ। माया कान दुखेर यस्तो गाह्रो भइरहेछ, अब हस्पिटल जानुपर्छ जसरी पनि। गाइस मेरो चाहिँ ट्याक्क गाडी आइसक्यो होइन, अब let's go with the गाडी होइन। गाडी चढेर ट्याक्क लगाएर जानुपर्छ। अलिक भ्लग बनाउन चाहिँ अप्ठ्यारो फिल भइरहेछ, त्यही पनि ठिक छ। अनि यो चाहिँ जुन म जाने सर्भिस हो, आज कोही छैन, त्यही भएर भ्लग बनाएको। हम पूरा भ्लग बना रहे हैं, अभी डालना पड़ेगा ना,
गजब बेइज्जती है।
पूरा युट्युब च्यानल लस हो गया। त्यो अहिले चाहिँ टक्क हामी गाडीमा छौँ होइन। अनि गाडीमा चढेर अब सिधै काममा गएर कानको पनि कुरा गर्नुपर्छ, कान दुखिरहेछ हाम्रो। यता छ, मैले रोड पनि अलिअलि देखाउँछु जे जस्तो छ कस्तो छ, let's see होइन, हेर्दै जाउँ। त्यही हो, रमाइलो भइरहेछ, तर गर्मी चाहिँ डेन्जर छ मायाको कसम, गर्मीले फाँक बनाइदिन्छ, झन् ज्याकेट लगाएको कालो गर्मी बाबा चाहिँ। एसी पनि अनै छ नि त, फेरि एसी आउँछ नि त, चिसो हावा होइन। त्यही अब हामी यहाँबाट निस्किन्छौँ, निस्केर टक्क काममा जान्छौँ। अनि काममा गएपछि यसो यहाँ ब्याग पनि छ नि मेरो नयाँ ब्यागै, यो चाहिँ बुढीले पठाइदिएको होइन। अनि त्यही हो, अलिक गाह्रो भएर ज्वरो आएर बोल्नै अप्ठ्यारो भइरहेछ क्या। अनि के भन्नु अब, त्यही हो, काममा जाउँ, कामसाम गर्नुपर्छ। अब कामको त भिडियो बनाउनु दिँदैन, त्यही कामसाममा गएको। Let's see अब के हुन्छ, हेर्दै जाउँ है त। ओके गाइस, अब रोडतिर भेटौँ है त। हामी टक्क गाडीबाट निस्किसक्यो होइन। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि मेरो कान दुखेर अलिक गाह्रो भइरहेछ क्या, बोल्न नि गाह्रो भइरहेछ। अनि अब चाहिँ हामी ओम सलाल अलीबाट निस्केर चाहिँ ओम सलाल मोहम्मद जुन म काम गर्ने ठाउँ हो। अनि हाम्रो देशी इन्डियन दाइ, आप केरला से है ना? हैदराबाद। हाँ हाँ भैया, हैदराबाद से है तो हम नेपाल से है, वो तो पता ही होगा। अभी हिंदी ज़्यादा नहीं आता है ना, कभी कभी सिक्न पड़ेगा। अनि यो जुन हामीले देखि यस्तो यस्तो छ, रुख पनि अलिअलि छ कतारमा त्यति। अनि यो जुन साउदी हाइपर मार्केट देखाएको छ नि, यो चाहिँ हामी सामान किन्न जाने मार्केट हो। यहाँ चाहिँ हामी सामान किन्न जान्छौँ। अनि जुन ओलिभ स्कुल भनेको चाहिँ यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने केटा पढ्ने छुट्टै स्कुल र केटी पढ्ने छुट्टै स्कुल हुन्छ, सँगै राख्दो रहेनछ क्या। केटाको छुट्टै स्कुल, केटीको छुट्टै स्कुल हुन्छ। यो ओलिभ स्कुल, यो चाहिँ स्कुल ओलिभ स्कुल होइन। अनि जस यहाँको त अब के भन्ने, यहाँ बच्चा बच्चाहरू पनि मैले आइफोन 15 16 बोक्छ हो। यहाँ त एभ्री पर्सन are rich क्या, हामी मात्र हो जुन हामी काम गर्न आउनेहरू मात्र गरिब। यहाँको मान्छे त मा यस्तो धनी छ, मैले जिन्दगी भातै पकाउँदैन जस्तो लाग्छ होइन। अब हाम्रो स्टोरमा यति अर्डर आउँछ डेली हुन्छ नि, अब त्यो चाहिँदो भन्दा बेसी नेपालको जुन अब त्यो ठुल्ठुलो बस पार्क, अब पूर्व पश्चिम जानेतिर बस पार्कतिर हुन्छ नि त्यो खाना खाने मान्छेहरू 24 आवर, यहाँ त्यस्तै हो। यति धेरै मान्छे हुन्छ, त्यतिकै त काम गर्न त ल्याउँदैन कम्पनीले पनि होइन, काम हुने भएरै हो। अनि काम त्यस्तै छ, गाह्रै छ अलि होइन, जस्तो जे भए पनि काम गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, एभ्रिथिङ is level मिलाएर क्या, इक्वली गर्नु पऱ्यो नि त। त्यही हो, यस्तो यस्तो रुखहरू नि छ फेरि यहाँ साइड साइडमै, यता रुख यता रुख। अनि अहिले म हाइवे पनि देखाउँछु, हाइवे झन् बाबा छ, रुखै रुख छ। अब खाडी भए पनि, एक खाडी रे मरुभूमि भए पनि त्यस रुखहरू चाहिँ रोपेको छ भनौँ, बाँचिरहेको रहेछ रुखहरू, पानी हाल्छ नि त्यहाँ बिहान बेलुका टक्क पानी हाल्छ। अनि अब हामी यहाँबाट सिधा जान्छौँ। त्यसपछि यतापट्टि कति यो रोड नम्बर कति 280 कि 285 कति रोड नम्बर हो। अनि हामी त्यो रोड हुँदै जान्छौँ। यहाँ खजुर पाकेर, खजुर यो बोट सबै खजुरको बोट हो। यहाँ चाहिँ खजुर सजुर पाकेर अहिले पाक्ने समय छ नि त, गर्मी महिना, अब खजुर पाक्ने बेला भयो। यतापट्टि पार्क, यो पार्क छ। फेरि यो चाहिँ हामीलाई अलाउड छैन है, ओन्ली फर लोकल्स, यहाँको लोकलहरूलाई मात्र हो, हामीलाई चाहिँ अलाउड छैन यतातिर। उतानिर मैले यस्तो बाबा ल्याम्बोर्गिनी देखाएको थियो, आमा म बाबाल गाडी थियो भने अब त्यो नसोधिकन भिडियो बनाउनु मिल्दैन नि त, फेरि डर फाइन छ यहाँनिर, कमाएको चाहिँ सबै फाइन तिरेर जान्छ। त्यही भएर जे छ त्यही गर्दा चाहिँ बेटर हो क्या। त्यो धेरै देखाउनु खोज्दाखेरि पनि आफू डुब्नु भएन नि त, आफू नै बस्नु पऱ्यो, एभ्रिथिङ सेफमा गर्नुपर्छ, सेफ भएरै गर्नुपर्छ यहाँ चाहिँ, किनकि युरोप कन्ट्री जस्तो फ्रिडम हुँदैन, यहाँ अलिक स्ट्रिक्टै छ। अब यहाँनिर बुर्खा लगाएको केटीको अगाडि मोबाइल झिकेर भिडियो बनायो भने त सम्झो साला जेल गया, जेलमा हालिदिन्छ, त्यस्तो हुन्छ। अनि यहाँको फेरि रोड पनि उल्टो, अब हाम्रो नेपालतिर यतापट्टि ड्राइभर बसेर चलाउँछ, यहाँ यतापट्टि चाहिँ बसेर चलाउँछ भने यस्तो छ। यहाँ सबै चिज उल्टो छ, नेपालको सबै उल्टो छ, यहाँनिर जे चिज पनि उल्टो छ, काम गर्ने तरिका, खाने बस्ने सुत्ने सबै उल्टो छ। नेपालमा हामी दिउँसभरि काम गर्छौँ, राति सुत्छौँ, यहाँनिर मान्छे दिउँसभरि सुत्छ, चाहे जोसुकै होस्, दिउँसभरि सुत्ने रातभरि काम गर्ने यहाँ चाहिँ, किनकि दिउँसो वाइल्ड गर्मी छ नि त, अनि राति मात्र अलाउड छ यहाँ सबैलाई काम गर्न, र राति मात्र अलाउड हो। कि त अब स्टोरभित्र एसीभित्र काम गर्ने छ भने नो प्रब्लम, नत्र बाहिर कन्स्ट्रक्सन एरियातिर यताउता गर्नु छ भने चाहिँ बेलुकै। अनि यो रोडहरू यस्तो दामी छ, यो मेरो देश कहिले राम्रो हुने हो, यस्तो यस्तो बाबा छ यो ठाउँहरू। ल अनि यस्तो यस्तो बाबा छ, ल अनि यस्तो दामी गाडी कुद्छ, ल बास कम दामी छ। अनि उयो हो गाडी भूत घर भनेको चाहिँ जस्तो लागेको थियो मलाई। अनि यहाँ ट्राफिक लाइट टक्क ट्राफिक लाइट आयो, यहाँ छुट्टै हुन्छ। यहाँ फेरि जताततै क्यामेरा हुन्छ, हामीले नदेख्ने ठाउँमा पनि क्यामेरा राखिरहेको हुन्छ। यहाँ चाहिँ अहिले गाह्रै छ हुन्छ नि, केही चिज पनि लुकिँदैन यहाँनिर लुकाएर। अनि नेपाल भएको त अलिअलि पैसा सैसा तिरेर लुकाउनु मिल्थ्यो, यहाँ मिल्दैन। तपाईँले जे गरेको जे गर्छ जस्तो गर्छ सबै देख्छ है। त्यसैले नै देश डेभलप हुने। अन्त अब हाम्रो देशमा त के छ, 100 रुपियाँको चिट काट्यो भने आगो लगाइदिन्छ, 1000को चिट काट्यो भने आगो लगाएर मरिदिन्छ। त्यो होइन नि त, देश बन्न नि टाइम लाग्छ होइन, त्यत्रो बिग्रिएको देश हो नि त हाम्रो होइन, समय लाग्छ। सबैले रुल्स फलो गरे, सबैले राम्रो सोचे त राम्रो हुन्छ नि। अब मैले एउटाले रुल्स राखेपछि त सबैले फलो गऱ्यो भने त, रुल्स फलो गऱ्यो भने त फाइन तिर्नै पर्दैन नि। त्यतिकै ट्राफिक चिट काट्यो भने त ट्राफिक लाइन त छुट्टै कानुन होला नि त होइन, हुन्छ नि त सबै ठाउँ ठाउँमा। तर आफूले पनि जिती गर्नु भएन, आफूले जहाँ पायो त्यहीँ पार्किङ गर्नु भएन, अनि देश बन्छ नि त। एउटाले मात्र कोसिस गरेर बन्दैन, सबैजना मिल्यो भने चाहिँ अलिक चाँडै सक्सेस हुन्छ नि त। यहाँको गाडीको स्पिडै यस्तो डेन्जर कुद्छ, माया कसम बबाल कुद्छ भने यहाँको गाडी यस्तो कुदाइदिन्छ हुन्छ नि, हाम्रो नेपालको त्यो 250 350 सिसीले यो माइक्रोलाई भ्याउँदैन, रकेटै हानिदिन्छ। अनि ऊ त्यहाँनिर खोइ त्यो नदेखिदिएर नत्र म स्पिड देखाइदिन्थेँ। यस्तो बबाल स्पिडमा गाडी यस्तो रकेट कुदिरहेको हुन्छ यहाँनिर। अनि गाडी साडी सब रकेट रकेट कुदिरहेको हुन्छ नि त। फेरि यहाँ त डेन्जर हो नि त, यस्तो बबाल छ अनि रोडैमा चिल्लोमा। यहाँ चाहिँ फेरि गाडीको स्पिड कति पुगेको छ हेर्नु, त्यहाँ देखो गाडीको स्पिड, त्यहाँ देखो बाबा, देखो कितलोमा, त्यहाँ देखो 140, 140 किलोमिटर पर आवरमा स्पिडमा जान्छ यहाँ चाहिँ गाडी। यता चाहिँ गाडी कुद्दैन नि त, यहाँ त डेन्जर रकेट हान्छ रकेट। उतानिर लेखा होला सायद स्पिड, खै कतापट्टि हो, क्यामेरै क्यामेरा हुन्छ यहाँ चाहिँ। यो चाहिँ सबै क्यामेराहरू, सब क्यामेरा क्यामेरा हुन्छ यहाँनिर। बच्छ भनेर चाहिँ नसोचे नि हुन्छ। अरूको देशमा गएपछि के चाहिँ नगर्नु होइन, गलत काम कहिले नगर्नु। आफूले जति कमाउँछ जे कमाउँछ बी ह्याप्पी विथ क्या हुन्छ नि, आफ्नो जे छ त्यसमा रमाउनु चाहिँ सबभन्दा ठुलो कुरा हुन्छ होइन। त्यही हो, यस्तो छ यहाँनिरको। अब हामी अब टक्क देखिहाल्यो सबै कुरा। यस्तो छ मरुभूमि, बालुवै बालुवा होइन, जताततै यता पनि बालुवा यता पनि बालुवा, यो जताततै बालुवै बालुवा नि। ल अहिले चाहिँ म ट्याक्क हाम्रो स्टोर आइसक्यो। हाम्रो स्टोर चाहिँ उयो हो, म्याकडोनल्ड छ नि, यो हो। यो चाहिँ मैले काम गर्ने ठाउँ हो। ल आइपुगेँ ठ्याक्क, अब ठ्याक्क म काम गर्ने ठाउँमा आइपुगिसकेँ। अब टक्क काम गर्ने ठाउँमा जाउँ, अनि एकछिन स्टाफ रुममा बस्ने हो, अनि टक्क आफ्नो समयमा निस्किने, काम गर्ने, 12 घन्टा काम गर्ने, अनि त्यसपछि फेरि 1 घन्टा लाग्छ रुममा जानलाई, अनि त्यसपछि रुममा जाने, भातसात पकाउने, खाने, सुत्ने, मेरो डेली लाइफ यसरी नै चलिरहेको छ। यतातिर स्टेसन छ फेरिमा, बिल्डिङ त दामी दामी छ नि। फेरि मेरो स्टोर टक्क आइपुग्यो। अनि यतातिर कपाल काटेको चाहिँ महँगो छ मा, 20 रुपियाँ भन्छ, नेपालको 20 रुपियाँ भन्ने त मा झन् झनै टन्नै हुन्छ होला। म चाहिँ स्टोरमा टक्क आइपुगेँ, अब टक्क जाउँ स्टोरतिरै। ओके भैया शुक्रिया, चलो। ले टोपी नि खस्तिर नि त फेरि। बस अहिले चाहिँ म ट्याक्क स्टोर आइसकेँ होइन। अब स्टोर चाहिँ हाम्रो स्टोर चाहिँ यो ए साथी दाइ, अहिले चाहिँ म ट्याक्क स्टोर आएँ। How are you boss? And he is my friends from Sri Lanka होइन। He don't know Nepali, so that's why I speak English. How are you boss? A boss ले same same like girls, huh? Too much shy, huh? How are you?
अरे मुदिर।
ल अहिले चाहिँ म टक्क स्टोरमा आइसकेँ, अनि अब लुगा सुगा फेरेर काममा जानुपर्छ। त्यही हो, let's see अब after my duty finished I will again continue my vlog. What is this? Nothing. ल अब एकछिनमा भेट्नुपर्छ है त। ल सो गाइज है, एकदम दुःख लागिरहेछ मलाई चाहिँ। किन भन्दाखेरि त्यस्तो दुःख त खासै केहीको होइन। म चाहिँ अनि लास्ट बिरामी भइदिएर स्टोरमा गएपछि चाहिँ के भयो भन्दाखेरि म स्टोरमा गएर काम गर्दै थिएँ, त्यहाँ भिडियो बनाउन अलाउड छैन नि त। अनि जस यहाँनिर चाहिँ कस्तो छ भने आफ्नो मर्जीले जहाँ पनि भिडियो बनाउँछु अनि हाल्छु भन्न नि पाइँदैन। अनि मेरो स्थिति पनि भिडियो बनाउँ जस्तो स्थिति भएको थिएन है। म स्टोरमा गएपछि काम गर्दा अब त्यो यताउता चलिन्छ, यताउता हात खुट्टा एभ्रिथिङ चलिरहेको हुन्छ, बडी पार्ट्स होइन। अनि एक्कासी हुन्छ नि ब्लर देख्न थालिदिएर क्या, रिङ्गटा लाग्दिएर। अनि म्यानेजर हाम्रो आरएम चाहिँ मोरक्कोको हो, He is such a good guy होइन, राम्रो हो क्या। किनकि त्यस्तो त्यो राम्रो मान्छे राम्रो बने होइन, एज अ हुन्छ नि मान्छेले मान्छेलाई रेस्पेक्ट कसरी गर्नुपर्छ र एउटै देशको भएर मात्र रेस्पेक्ट हुन्छ भन्ने चिज हुँदैन क्या। रेस्पेक्ट भन्ने चिज चाहिँ जुन देशको मान्छेले जुन देशलाई गर्दा नि हुन्छ क्या। त्यो चाहिँ जोस मैले सिकेँ, मलाई लाग्थ्यो कि नेपाली नेपालीकै हेल्प आउँछ भनेर होइन, तर यो गलत हो, गलत रहेछ भनौँ न। अनि त्यस्तै त्यस्तै भयो, आरएमले जोस मलाई हेल्प गर्यो, मलाई एकदम गाह्रो भइरहेको थियो। अनि त्यसपछि यहाँ चाहिँ जति गाह्रो भयो नि जे भयो नि एक्लै हो है, यहाँ साथ दिने कोही हुँदैन, साथ दिने कोही हुँदैन भन्दा पनि समय छैन क्या यहाँनिर, एकअर्कामा हेल्प गर्ने समय नै छैन क्या। आफ्नो काम आफ्नो रेस भइरहेछ क्या, यहाँ जिन्दगीको रेस चलिरहेछ क्या। ए दायाँ बायाँ को लडेको के भयो हेर्न थाल्यो भने के भने जस्तो त्यो आफूले जित्ने रेस पनि हार्छ भने जस्तो हो क्या, त्यस्तो छ होइन। अनि हस्पिटल गएँ म, अनि हस्पिटल गएर कानमा मेसिन हालेर चेक गरेँ, इन्फेक्सन भएको रहेछ। अनि मलाई चाहिँ यस्तो यहाँ औषधिहरू दिएको छ, अनि यो औषधि छ बिहान बेलुका खानु भनेर, अनि यो आइड्रप दिएको छ, अनि यहाँ फेरि अर्को औषधि छ होइन। अनि त्यही हो औषधि। अनि यो चाहिँ मेरो कार्ड भयो जुन हुन्छ नि, अब मैले त्यहाँ गएर गरेको कार्डहरू भयो। अनि अब रुमको हालत नै यस्तो छ, भाताङ भुतुङ छ सबै होइन, सबै भाताङ भुतुङै छ क्या। अब मिलाउन अनि के भन्ने, मिलाउनु त मन छ तर मिलाउने नि टाइम छैन, गाह्रो भइरहेछ, शरीर दुखिरहेछ। अब भात पकाउनु पनि सक्दिनँ, मलाई धेरै गाह्रो भइरहेछ। अनि त्यही धेरै गाह्रो भएर चाहिँ मैले बाहिरबाट फ्राइड राइस मगाएर ल्याएँ, अनि त्यही खाएर अब सुत्नुपर्छ है, गाह्रो भइरहेछ। यही जस्तै हो लाइफ, भ्लग हेर्नु होला होइन, इन्जोय गर्नु होला। इन्जोय त के गर्नु, मलाई भात खाएर इन्जोय गर्ने हो होइन। अब के भन्ने, हेर्दा हुन्छ, यसो उसो मन लाग्छ भने हेर्दा हुन्छ, मन नलाग्दा नहेर्दा हुन्छ, नो प्रब्लम फर मी होइन। त्यो हेर्नै पर्छ है, सब्सक्राइब गर्नै पर्छ, no as you wish, do whatever you like, I will not tell anything है। मेरो इङ्ग्लिस राम्रो छैन, त्यही पनि I will try my best. त्यति नै हो ल, यति भन्दै आजको भ्लग क्लोज हानिदिएँ। अब म सुत्छु, अनि ओके बाई। अब म सुत्छु, अनि भोलि बिहान उठेर भेट्नुपर्छ है त। Okay guys.